2072 सालको भूकम्प अघि तातोपानी नाकाले धानेको थियो नेपाल र चीनको व्यापार। भूकम्प गएको एक वर्ष अघि सिन्धुपाल्चोकको जुरेमा पहिरोले लामो समय अरनिको राजमार्ग बन्द भएपछि तातोपानीको विकल्पको रूपमा अघि सारिएको रसुवागढी नाका खुलेसँगै तातोपानी नाका ओझेलमा परेको छ। 3 दशकदेखि एक्लो विरासत धानेको तातोपानी नाका यतिबेला ओझेलमा मात्र नभई अस्तित्व जोगाउन नसक्ने अवस्थामा पुगेको छ। नेपालको मित्र राष्ट्र चीनसँगको सबैभन्दा पुरानो व्यापारिक नाका सिन्धुपाल्चोकको तातोपानी राजधानी काठमाडौँबाट 124 किलोमिटरको दूरीमा पर्छ। 2072 वैशाख 12 को भूकम्पको अवरोधले गर्दा बन्द भएको तातोपानी नाका जोड्ने अरनिको राजमार्ग 5 महिनापछि मात्र चौतर्फी दबावबाट खुलेको थियो। तर अघिल्लो वर्षको असारमा चीनको तिब्बतमा आएको हिमपातले गर्दा पुनः अरनिको राजमार्ग र तातोपानी नाका क्षति पुर्याए पनि हालसम्म पनि तातोपानी बजारको पुनर्निर्माण हुन सकेको छैन। ठूला व्यापारी अन्य नाकामा व्यापार गर्न गए पनि स्थानीय मजदुरी गर्ने मजदुरका लागि भने नाका बन्द हुँदा गुजारा चलाउन गाह्रो परेको छ।
जस्तै पहिला कस्तो हुन्थ्यो नि, नाका भन्दाखेरि त खुलेको टाइममा त हामी पारी गयो वारी आयो, एउटा झोला मात्र बोकेर ल्यायो भने पनि 50 रुपियाँ 60 रुपियाँ उनीहरूले दिन्थ्यो होइन। दिनभरिमा हामीले केही नभएको 1000-1200 रुपियाँ कमाउँथ्यौँ हल्लिएर पनि। अब अहिले त्यस्तो केही पनि छैन, गाह्रो भइरहेछ।
स्थानीय एवं प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सबै दलको राजनैतिक एजेन्डा समेत बनेको थियो तातोपानी नाका। दलहरूको राजनैतिक एजेन्डा बनेको नाका खोलिला कि भन्ने आशा जीवितै रहेको स्थानीय श्रमिकहरूको भनाइ छ।
आज खोल्छ भन्छ, हामीलाई चाहिँ सिचुएसन अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ राखिदिन्छ अनि हामी जनताहरू सबै खुसी भएर बस्छन्। अनि त्यो भइसकेपछि अब खोल्नुपर्ने कुराहरू चाहिँ खोलिदिँदैन, खुल्छ खुल्छ मात्रै गर्छ क्या। त्यो भइसकेपछि अब यो नहोस्, अब खोल्नु पर्यो।
तातोपानी नाकाबाट दैनिक 1200 सम्म कन्टेनर सञ्चालन हुने गरेका थिए। दैनिक उपभोग्य वस्तु, लत्ता कपडा, खाद्यान्न र अन्य इलेक्ट्रोनिक सामग्री यसै नाकाबाट नेपाल भित्रने गरे पनि सरकारी पहल नहुँदा यो नाकाबाट सङ्कलन हुँदै आएको राज्यको राजस्व समेत गुम्दै आएको छ।
तातोपानी नाका अहिलेसम्म पनि नखुल्दा यस क्षेत्रको आर्थिक सामाजिक विकास हुनबाट पछि परिरहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, सिन्धुपाल्चोक, तातोपानी।